يرجى إدخال البطاقة بالشكل الصحيح. يرجى استرداد بطاقتك القديمة.
हेलो, हाई दर्शक, नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा र सम्पूर्णलाई फेरि पनि यो मेरो भ्लगमा स्वागत छ भन्दै म फेरि मेरो भ्लग बनाउनुतर्फ म जाँदैछु। र अहिले भने म तपाईँहरूलाई भन्नुपर्दाखेरि म जहारातर्फ जाँदैछु र यो पारी मैले जति पनि देखाएको छु यो समुद्र, समुद्रदेखि वारी 35 किलोमिटर गएपछि इराक बोर्डर भेट्छौँ। र अहिले म गाइज अहिले जाँदैछु र मैले यहाँबाट सिधै गइसकेपछि म अब भने तल जहारातिर जान्छु र यो मरुभूमि छ, यो खाली पारी समुद्र वारी छ। सो त्यो भएर चाहिँ मैले भ्लग बनाउँदैछु। पारी देखिहाल्नु होला हजुरले, यो राति झलमल बल्छ। यो पारी पनि कुवेतकै जग्गा हो र पनि त्यहाँदेखि अलिक 35-60 किलोमिटर जाने बित्तिकै इराक बोर्डर आउँछ। र यता हुँदै गएपछि जहारा, अब्दली, साउदी बोर्डर पनि जान सकिन्छ होइन। त्यही भएर म अहिले जहारासम्मको यात्रा गर्दैछु र म भने हजुरलाई अगाडितर्फको हाइवे बाटोको यात्रा जारी गर्नेछु र यति भन्दा हजुर माझ म क्यामेरा फ्रन्ट क्यामेरा गर्नु गइरहेको छु। ओके गाइस, यो बाटोको यात्रा है त। टान। अब बाटोको भ्लग सुरु हुन्छ होइन। अब जाँदैछु जहारातिर। बाटो यस्तै छ होइन, चिल्लो न चिल्लो तरुनी गाला भन्दा होइन। अब त्योभन्दा फेसिलिटी के छ र जीवनमा। नेपालमा यतिको बाटो कहिले हुने हो थाहा छैन, र पनि ठिकै छ, केही छैन। यहाँ भइन्जेल यहाँको बाटो पनि राम्रो पर्छ। नेपालको बाटो पनि अब प्रायः लगभग बन्दैछ। इन्टरनेसनल हाइवे बन्यो भने चाहिँ काठमाडौँ, पोखरा, लुम्बिनी, भैरवा, बुटवल है, कपिलवस्तु, दुनियाँ पूर्व पश्चिम यात्रा गर्नु धेरै सहज हुनेछ र रमाइलो यात्रा पनि हुनेछ हाम्रो चालक साथीहरूलाई म चाहिँ भन्न चाहन्छु। र अबको दिनमा नेपाल सरकारले पनि बजेटहरू चाहिँ लाएर चाहिँ आफ्नो देशको विकास चाहिँ गरोस् भन्ने चाहन्छु होइन। जस्तो कि सिन्धुलीको हाइवे एकदमै राम्रो होइन, चाँडो पुगिन्छ होइन, एक दिनमा पुगिन्छ आफ्नै सुरमा जाँदाखेरि पनि। त्यहाँ पनि धेरै ठाउँ खोलाहरूमा समस्या हुन्छ एकदम बर्खामा, त्यो चिजहरू सरकारले चाँडै मेन्टेन गर्नु पऱ्यो होइन। त्यही नै हो ठुलो कुरा त, अरू के गर्नु र होइन। र बाँकी जति पनि छ हाइवे रोडहरू अब सिरा, सप्तरी होइन, यो कोशी रोड, त्यो चिजहरू बनाउनु पऱ्यो। इनौरादेखि सप्तकोशीसम्म त राम्रै छ बाटो होइन, माथिल्लो बाटो राम्रै छ। बगुवा खोलामा अलिक समस्या छ, त्यो बनाउनु पऱ्यो होइन। यी कुराहरू छन्। र मेन भनेको अब यो बर्दिवास ढल्केबर होइन, त्यो यात्राको बाटो धेरै कठिन छ। हाइवे भन्छ गद्रङ कि गद्रङ, ढुवाङढाङ्गा, डुङडुङ यति तनाव दिन्छ। त्यो चाहिँ धेरै गल्ती हो सरकारको होइन। भोटो टालेको जस्तो टाल्दै हिँड्छ बाटो पनि, त्यो चाहिँ पटक्कै मन पर्दैन। के गर्न खोजेको नेपाल सरकारले, यत्रो रासन बोकेर गाडी हिँड्नुपर्छ, त्यही बाटोले गर्दाखेरि गाडी छिटो खतम हुन्छ। एकदमै सलल पिच भइदिए त कुनै डिस्टर्ब हुने थिएन, गाडी चाँडै पुग्थ्यो, समय पुग्थ्यो टाइमहरूमा होइन, गाडी पनि बचाउँदै हुन्थ्यो नेपालमा। यी चिजहरू धेरै छन् समस्या हुने चिजहरू नेपालको बाटोमा, र पनि बिस्तारै बिस्तारै पक्कै पनि सल्भ हुन्छ होला, राम्रै हुन्छ होला भन्ने आशा छ र राम्रो पनि होस् भन्ने चाहिँ हामी प्रार्थना पनि गर्छु नेपालको बाटोलाई है। अनि यसरी नै विकास भएको देख्न पाऊँ। यहाँ पनि हुन्छ कुनै कुनै ठाउँमा बाटो बिग्रेको हुन्छ, तर यहाँ चाहिँ चाँडै बनाउँछ होइन। र त्यहाँको प्रोजेक्टमा अरू कुनै नयाँ प्रोजेक्ट त्यहाँ जोड्नु छ र कुनै संरचना बनाउनु छ भने चाहिँ त्यो ठाउँमा कन्ट्याक्ट अनुसारको कति कहिलेदेखि चालु हुन्छ, त्यो चालु नहुन्जेलसम्म त्यहाँ कुनै पनि काम चालु गर्दैन होइन, त्यो हिसाबले छ। र जस्तो कि कुन ठाउँमा कन्ट्याक्ट भएर चाहिँ बाटो सुचारू भयो, त्यो ठाउँमा ब्लक गरियो भने अर्को नयाँ ठाउँमा ट्र्याक खोलिदिन्छ, तर त्यो ट्र्याकमा पनि यस्तो पिच गरिदिएको हुन्छ कि अचम्मै चकितै चकितै पर्नुहुन्छ क्या, त्यो सिस्टमले पिच गरिदिएको हुन्छ।
शाखा बाटोमा पनि, किनकि त्यो बाटो त भोलि भत्काएर माङमुङ भत्काएर जाने हो अर्को बाटो बनिसकेपछि त। तर र पनि उनीहरूले के सोच्छ भने जनतालाई सेवा सुविधा होस्, गाडीलाई सुविधा होस् भन्ने हिसाबले उनीहरूले चाहिँ चिल्लै बनाइदिन्छ। अर्को एक्स्ट्रा ट्र्याकलाई पनि चिल्लै बनाएर गाडी फल्ल फिलिङ्ग कुद्ने बनाइदिन्छ। र जब फेरि यताको मेन प्रोजेक्टको हाइवे सुरु भइसकेपछि त्यताकोबाट ब्लक गरेर अथवा भत्काउँछ, के गर्छ त्यो गर्छ। उनीहरूले भत्काएर देखेको छु कुनै ठाउँमा, त्यत्तिकै छोडेको र ब्लक गरेर राखेको देख्छु। त्यो चिजहरू छ क्या यहाँको चाहिँ, यहाँको पोलिटिक्स चाहिँ त्यहाँ छ, त्यो छ। अब हाम्रो नेपालमा चाहिँ बाटोको ट्र्याक खन्दैछ भने धुलो उडोस्, धुवाँ उडोस्, जेसै उडोस्, मतलब भएन। जेसै होस्, बाउको गाडी बिग्रोस् कि छोराको गाडी बिग्रोस् कि, मतलब भएन। पुरै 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 खतम हुने गरी बाटो बनाइदिएको हुन्छ। कति मान्छे मर्छ मर्छ नेपालमा। अब धरान इटहरीको रोडमै हेरौँ न, त्यो जङ्गलमा कति मान्छे मऱ्यो, मेरै साथीको गाडीले मान्छे हान्यो। अब कुहिरो जस्तै धुवाँ उड्यो त के गर्ने त? अब एक्कासी बाइक आउँछ, चिप्लेर गाडी त छिर्छ, कति मऱ्यो होइन। धरानकै मिस्त्री नकुल दाई भन्ने मऱ्यो, दुनियाँ चिनेको साथीभाइहरू धेरै मऱ्यो त्यो बाटोमा। त्यो भएकोले गर्दाखेरि नेपाल सरकारले पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। र हर्क साम्पाङ आयो, हर्क साम्पाङले धेरै पहलमा जे होस् 10-12 किलोमिटर भए पनि बाटो बन्यो र अझ बिचमा बन्दैछ। चक्कान चुकुन गरेर बनाएर पनि त्यति भयो, अझै बाँकी नै छ होइन। त्यो चिजहरू चाहिँ ध्यान दिनुपर्ने थियो नेपाल सरकार। अहिले अब रुख फडानी गर्यो ड्याङ के ड्याङ होइन, अब इन्टरनेसनल हाइवे भन्छ, अब त्यो हाइवे अब कहिले सक्सेस हुने हो होइन। विदेशीको जस्तो प्रोजेक्ट आउनु भने त 2 देखि 3 वर्षमा त्यो फाँकै हुने हो होइन। पित्तादेखि लिएर सित्तासम्म फुट्ने गरी त्यो चिलिम च्वाटै हुने गरी त्यो बाटोको रूपै रङै फेर्ने हो होइन। अब त्यही हो नेपालको सरकारको बजेट र नेपाल सरकारको अब ठेक्कापट्टा कसलाई दिन्छ, कुन कम्पनी दिन्छ होइन। त्यो भएकोले पनि अब खतमै होला भन्ने जस्तो लाग्छ। हेरौँ अब के कस्ता हुन्छ। इन्टरनेसनल हाइवे बाँचुन्जेलै नै हेर्नु पाउने रहेछ कि अब बुढेसकाल हुँदाखेरि बन्ने रहेछ, हेरौँ न, थाहा पाइहाल्छ नि होइन। त्यही भएर चाहिँ अहिले हामी छलफल कुरा गर्दै हिँडेको हो भ्लगमा होइन, नभए केही पनि होइन। सो गाइस, अहिले म जाँदैछु। अब लगभग म जहराको वाहु भन्ने राउन्ड बोर्डमा आइसक्यो र यहाँदेखि तलतिर जहरा जान्छु भित्र सिटीमा। र यहाँबाट म फेरि राउन्ड बोर्ड लिएर चाहिँ म पर मैले आज एकजना पताका लिनुपर्ने छ, आइसकेको छ। त्यो म गएर कम्प्युटरमा गएर ट्याक ट्याक थिचेर चाहिँ प्लात्त झरिहाल्छ, त्यति छिटो हुन्छ। चाहे लाइसेन्स होस् चाहे आइडेन्टिटी कार्ड होस्, रेडी भइसकेपछि गएर घुसारेपछि प्लात्तै झर्छ, घुसारेपछि प्लात्तै झर्छ, प्लात्तै झरेपछि ट्याक्कै लिएर हिँडिदिने हो। पृथ्वी जस्तो गोलो बनाइदिएको छ होइन। अब यहाँबाट म प्लात्तै छिरेर चाहिँ जानुपर्ने हुन्छ। धेरै अगाडि आएको थियो, सायद बाटो भुल्यो कि जस्तो पनि लाग्छ, तर ठिकै छ, बाटो भुलेको छैन होला। म सक्दो पत्ता लगाउने कोसिस गर्छु, कोसिस गर्छु मात्रै होइन, गर्छु पनि, किनकि म एकचोटि आएको बाटो कदापि भुल्ने छैन है गाइस। त्यही भएर चाहिँ म यी जाँदैछु। इसारा पनि अनै छ, केही छैन, अफ भए पनि ब्रेक हानेर अफ भइहाल्यो होइन। भन्दा भन्दै मैले कन्ट्रोल गरेर राखेँ होइन, केही छैन, एकैछिनमा खुलिहाल्छ। इसारा भन्ने चिज कति टाइम लाग्छ र होइन। सो गाइस, अब म टक्क जान्छु अनि अगाडि गएपछि मैले फेरि राइट लिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ एउटा टावर छ, त्यो टावर देख्ने बित्तिकै म पत्ता लागिहाल्छ मलाई, त्यो गभर्मेन्टको अफिस भन्ने कुरो। अनि त्यहाँ छिर्छु, त्यहाँ छिरेर टक्क पताका विमुक्त गरेर चाहिँ म फाँडी हुन्छु त्यहाँदेखि फेरि। सायद एकछिन जहराको मार्केट छिरौँ कि भन्ने मनमा लागिरहेछ बस, तर अहिले नछिरौँ। म यहाँ निकालेर चाहिँ म फेरि ड्युटीतर्फै लाग्छु। बरु गएर कफी सफी पिरेर आनन्दले बस्छु, बरु के घाममा निक्लिराख्नु जस्तो लाग्छ घरिघरि। सो गाइस, भ्लगलाई लाइक सब्सक्राइब चाहिँ गरेर साथ दिनु होला जसरी भए पनि होइन। कति ढिलो वेटिङ भयो यहाँ त फेरि, आम्मा दिमाग खराब। 1 मिनटै 2 मिनटै होला है क्या हो।
अब मेरो खुल्ने पालो। गाइस, अब खुल्यो खुल्यो जाने हो होइन। टक्कसँगले टावर छ, टावर टावर टावर। यो बिल्डिङ जस्तो लाग्छ लाग्नु चाहिँ। ओके गाइस, यही बिल्डिङ हो, पत्ता लाग्यो है। अब भने म च्याक्क हानिदिन्छु, यहाँनिर जान्छु। यो पनि क्रस हुनुपर्ने हुन्छ, केही छैन। अब जाउँ, यहाँ सिधै गएपछि यहाँबाट क्रस हुन्थ्यो, छिर्दा हुन्थ्यो, तर नछिर्ने, बाटो खत्तम छ, मेरो गाडी फाँक हुन्छ। म परैबाट जान्छु युटर्न लिएर। के छैन, खुलिहाल्यो इसारा पनि। भाग्यमानीको भित्र कमारा भने यस्तै हो यो, कुनै बेला लेट हुन्छ। गाइस, अहिले म पनि जाँदैछु क्रस भएर होइन, त्यही भएर यो टावर हो क्या, लामो टावर छ यहाँ, हेरे गाइस, तर माथि तल मात्रै देखिन्छ होला होइन। यो रेड अगाडिको रेड बिल्डिङ क्या हो, यो लामो टावर हो क्या यो। अहिले देखेन, अलिकति देखेँ, यताको ब्लक हानिदिएको छ बाटो होइन। अब मैले टक्क यहाँभित्र छिर्छु, अनि छिरेर अनि ऱ्याकसँगले डकुमेन्ट निकालेर चाहिँ म फेरि बाई बाई गरेर जानुपर्ने छ। यहाँबाट छिर्नुपर्ने हुन्छ गाइस है। एकचोटि आएको बाटो भुलिँदैन भुल्नु त, तर पनि बेला बेला मिस्टेक हुन्छ। यहाँबाट छिरौँ। र मलाई अलिक जुस खानु मन लागिरहेछ। यो काम सक्ने बित्तिकै म त्यहाँको मार्केटमा छिरेर जुस चाहिँ लिएर जान्छु। के पिउँ के पिउँ भयो है, हरहर पनि भयो, त्यही भएर एकचोटि म त्यहाँ छिर्छु। सो गाइस, अहिले म यहाँ पार्किङमा आइसकेँ। मैले सरकारी गभर्मेन्ट अफिस मैले देखाउने छु। म त्यहाँभित्र गएर मैले टक्कसँगले के भन्छ निकाल्छु है, आइडी निकाल्छु। सो गाइस, मैले रर लिएँ है, यहाँ मान्छे निक्लिरहेछ होइन, यहाँ फेटा बाँधेको मान्छेहरू देखिहाल्नुहुन्छ। हो, यहीँभित्र छिर्नुपर्ने हो छिर्ने चाहिँ म होइन। यहाँ मान्छे पनि छ गत्रङ गुत्रुङ होइन, केही छैन। गाडी पार्किङ गर्नुलाई अलिकति परै पुग्नु भयो फेरि। ठिक छ, सबै गभर्मेन्ट एरिया हो जहाराको है। अब मैले ट्याक्कसँगले गाडी पार्किङ गरेँ, ट्याक्कसँगले गाइस म लिन जाने हो होइन। अहिले यसलाई भने गाडी स्टार्ट गरौँ, अफ गरौँ र म भने अब फेरि त्यहाँ लिन जान्छु ल गाइस। अनि त्यहाँदेखि म भिडियो बनाउँछु ल। ओके, म भित्र बोल्नु पाउँदैन कि, म सस्पेन्स तरिकाले भिडियो बनाउँछु है त ल। टक्क। सो गाइस, म चाहिँ अब आइडी साइडी निकालेर आएँ होइन, त्यहाँभित्र भिडियो गर्नु मिलेन, तर पनि मैले सानो सानो क्लिप लिएको छु, म भरे अवश्य देखाउने छु। अनि कतिपय हाम्रो जहारा साइडमा भएको केटाहरूलाई चाहिँ कतिपयलाई थाहा हुँदैन आइडी कहाँ निकाल्ने भन्ने कुरो, र मैले त्यहाँ गएर भिडियो हल्का हालिदिन्छु म, सो त्यहाँ निकाल्दा हुन्छ। निकालेको छु मात्रै उल्टो हालेछु, उल्टो हालेछु। अनि बोल्छ दुईचोटि, बाहिर निकाल बाहिर निकाल भन्छ, निकालेर फेरि उयो गरेर हालेको अनि ट्याक्कै भयो। अनि त्यहाँदेखि नि गऱ्यौँ, निकालियो, ल्याइयो, अब लगेर दिइन्छ, त्यही त हो नि होइन। के गर्नु तर त कामै छैन, त्यस्तो छ गाइस, के गर्ने है। अब जे छ जिन्दगीमा यस्तै छ। जाँदैछु म सर र निकालिसकिहाल्यो। अब भोलि भिडियो अपलोड गर्नेछु, सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला भन्ने आशा छ। र म फर्किँदैछु। 80 स्पिड ठुलो गाडीलाई, सानो गाडीलाई सानो स्पिड जाँदा हुन्छ। त्यही नै हो, अरू त केही छैन भन्नुपर्ने। यो बाटो फेरि पिच हुने यो सबै अस्ति भत्केको थियो, सब उक्काएछ, चराले खोरे जस्तो गरेर उक्किएको छ, उकाइदिएको छ। अब यसलाई मजाले यो माथि पिच हानिदिन्छ, अनि गड्याप्प पौडिन्छ। धेरै लामो खौरी छ अस्तिको। अब जाँदैछु, मैले बाटो क्रस गर्नुपर्ने हुन्छ र मैले ऱ्याम्प लिनुपर्ने हुन्छ। म ऱ्याम्प लिएर 611 रुट छिरेर मैले पनि धन्न मिस्टेक हो, अर्को बाटो गएछु। अर्को बाटो भन्दा फेरि माथि पुग्नु पर्थ्यो, दिमाग खराब हुन्थ्यो। यति घुम्नु पर्थ्यो कि 12 किलोमिटर घुम्नु पर्थ्यो। पहिला पहिला त बाटो मिस्टेक हुँदा पनि खुब रहर आउँथ्यो, रहर लाग्थ्यो बाटो घुम्नलाई। अहिले त अलिकति बाटो मिस्टेक भयो भने पनि अब अल्छी लाग्छ, छिटो पुग्न पाए जस्तो लाग्छ। त्यही भएर नै अनि बाटो चाहिँ मिस्टेकै नहोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब मैले अघि यो ऱ्याम यता आउनु भुलेको भए मैले ट्याक्कै माथि जानु पर्थ्यो, मैले नभए नि टोटल घुम्दाखेरि 10, 12, 13 किलोमिटर पर्थ्यो। अनि 12-13 किलोमिटर घुमाउनु पर्नु भनेको त यहाँ आउँदा नि आम्मामा दिमाग खराब हुन्छ नि त नि, 12-13 किलोमिटर घुम्नु पर्दाखेरि त। त्यही भएर गाइस बाटो मिस्टेक गर्नु हुँदैन, मिस्टेक भयो भने चाहिँ फेरि लत्र्याङ्गै हुने हो होइन। सो पारी समुद्र छ, अब म यहाँ जान्छु ऱ्याम्प लिएर। फेरि यहाँ फेरि नयाँ भवन बनाएछ, कम्पनीले के बनाएको है, कम्पनीले बस्ने रुम बनाएको होइन के हो, के प्रोजेक्ट बन्दै होला सायद। त्यही भएर पनि एकदमै बिल्डिङ रेडी भइसक्यो छिटो है। ठिकै छ, जे भए पनि बनोस्, प्रब्लम भएन। र गाइस अब म लगभग भ्लग अन्तिम गर्छु होइन, जति छ देखाउनु छ देखाइहालियो, अब थोरै देखाइदिन्छु र म त्यहाँदेखि भ्लग एन्ड गरिदिन्छु होइन। त्यही हो, अरू केही पनि छैन होइन। ओके गाइस, यति भन्दै सी you again vlog होइन, अर्को भ्लगमा। यति भन्दै म अब च्याप्टर क्लोज गर्न चाहन्छु होइन, च्याप्टर क्लोज गर्नु पऱ्यो होइन। त्यही भएर सबैले भ्लग चाहिँ फुल एन्ड फाइनल हेरेर साथ दिनु होला भन्ने म बारम्बार भन्ने गर्छु। हल्का थम्चेक हान्दा केही बिग्रिँदैन है, त्यही हो चाहना। ओके गाइस, यति भन्दै गुड बाई है त। ल धेरै लङ नबनाऊँ, मात्र 12-15 मिनटको है त। ओके गुड बाई सबैजनालाई, ल ल दर्शन नमस्ते है त। उल्टो हालेपछि कहाँ आउँछ त नि? आउँदैछ। हेलो गाइस, हालेछु है, भएर अब बाहिर निक्लिन्छु म। हेरी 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 24 15। म अब यहीँ अलिकति टावरै हो होइन, यस्तो लामो टावर छ। यहाँदेखि म यहाँ छिरेँ, निकालिसकेँ मैले। अब म यहाँ मार्केट यहीँ रहेछ, म मार्केटभित्र छिर्छु गाइस। तलको मार्केट नजाउँ होला, तल टाढो हुन्छ है। यहीँभित्र छिरौँ न, के के पाउँदो रहेछ। चिसोहरू पायो भने चिसोहरू एउटा दुइटा चिसो लिएर म कुदिहाल्छु। एकदम सुविधा क्या, यहीँ रहेछ क्या मार्केट, म नदेखिरहेँ क्या। यहाँभित्र छिर्छु म अब है त।